कपिलवस्तुको बाणगंगा नगरपालिका वडा नम्बर 8 मा अवस्थित भूपू सैनिक स्कुलले आफ्नो 23औं वार्षिक उत्सव नतिजा प्रकाशन एवं पुरस्कार वितरण कार्यक्रम सम्पन्न गरेको छ। थप समाचार अबको क्रममा।
कपिलवस्तुको बाणगंगा नगरपालिका वडा नम्बर 8 मा अवस्थित भूपू पूर्व सैनिक स्कुलले आफ्नो 23औं वार्षिक उत्सव नतिजा प्रकाशन एवं पुरस्कार वितरण कार्यक्रम सम्पन्न गरेको छ। कार्यक्रममा बाणगंगा नगरपालिका नगर उपप्रमुख रिता कुमारी चौधरीले नगरको शैक्षिक अवस्था सन्तोषजनक रहेको बताउँदै नगरपालिकाले सामुदायिक तथा निजी दुवै विद्यालयको शैक्षिक गुणस्तरमा ध्यान दिएको बताउनुभयो। कार्यक्रमका प्रमुख अतिथि समेत रहनुभएकी चौधरीले बालबालिकाको भविष्य उज्जवल बनाउन अभिभावक र शिक्षकको भूमिका महत्त्वपूर्ण रहने बताउनुभयो। यस्तै कार्यक्रममा बाणगंगा नगरपालिका शिक्षा, युवा तथा खेलकुद शाखाका प्रमुख खिमबहादुर जीसीले स्कुल हरेक गतिविधिमा उत्कृष्ट रहेको बताउनुभयो। उहाँले अभिभावकहरूलाई घरमा बच्चाको पढाइप्रति ध्यान दिन अनुरोध गर्दै अनुशासन, समय व्यवस्थापन र सकारात्मक व्यवहारमा जोड दिन समेत आग्रह गर्नुभयो। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष राजेन्द्र विक्रम शाहले विद्यालयले शैक्षिक क्षेत्रमा महत्त्वपूर्ण योगदान गरेको बताउँदै उहाँले आगामी दिनमा अझ प्रविधि मैत्री, नवीन र गुणस्तरीय शिक्षाको माध्यमबाट नमुना विद्यालय बन्ने विश्वास व्यक्त गर्नुभयो। विद्यालयका प्रिन्सिपल डम्बर सोमैले यहाँसम्मको यात्रामा विद्यालयले थुप्रै चुनौतीहरू पार गर्दै थप उचाइमा पुगेको बताउनुभयो। कार्यक्रममा विद्यार्थीको सांस्कृतिक प्रस्तुति र प्रतिभा प्रदर्शनले कार्यक्रमलाई थप आकर्षक बनाएको थियो। राजेन्द्र विक्रम शाहको अध्यक्षतामा भएको कार्यक्रमको सञ्चालन शिक्षक र विद्यार्थीले गरेका थिए। कार्यक्रममा विद्यालय व्यवस्थापन समितिका सदस्य, अनुगमन समितिका सदस्य, अभिभावक, शिक्षक, शिक्षिका, विद्यार्थी तथा विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो।